यसैले अब रामायणको पाँचौं भाग सुन्दरकाण्डलाई अझ बढी जीवन्त, अझ गहन, अझ विस्तृत, अझ ओजपूर्ण, अझ भावपूर्ण, अझ रहस्यमय र अत्यन्त भक्तिमय कथावाचनमा सुन्नेछौं। यसपटक यो कथा समुद्रको गहिरो लहरहरूको बीचबाट एक प्राचीन नाविकको आत्मकथा जस्तो सुनाइन्छ, जसरी उनी रातको अँध्यारोमा डुङ्गाको माझमा बसेर ताराहरूको ज्योति र लहरहरूको गर्जनसँगै आफ्ना सन्तानहरूलाई सुनाउँछन्, जसरी हरेक शब्दमा हनुमानको अपार शक्ति, अटल भक्ति, बुद्धिमत्ता र रामप्रतिको प्रेमको ज्वाला प्रज्वलित हुन्छ। यो सुन्दरकाण्ड हो, हनुमानको एकल यात्रा, समुद्रको विजय, लंकाको भ्रमण, सीतासँगको भावुक भेट र लंकाको दहनसम्मको दिव्य लीला, जसले हामीलाई सिकाउँछ कि सच्चा भक्तिको अगाडि समुद्र पनि साँघुरो हुन्छ, अग्नि पनि शीतल बन्छ र रामको नामले असम्भवलाई सम्भव बनाउँछ। वानर सेनाको शिविरमा सबैको मनमा एउटै प्रश्न थियो, सीता कहाँ छन्? कसले लंकासम्म पुगेर खोज्ने? सुग्रीवले दक्षिण दिशाको जिम्मा हनुमानलाई दिए। हनुमान चुपचाप महेन्द्र पर्वतको शिखरमा उक्लिए। जाम्बवान, अंगद, नल, नील सबैले हनुमानलाई धेरे। जाम्बवानले भने, हे पवनपुत्र, तिमी बाल्यकालमा सूर्यलाई फल ठानेर आकाशमा उड्यौ। तिम्रो शक्तिले देवताहरू पनि अचम्म मान्छन्। अब यो समय हो, समुद्र पार गरेर लंकामा सीताको खोजी गर। हनुमानको आँखामा रामको नामको ज्योति चम्कियो। उनले आफ्नो दिव्य रूप धारण गरे। शरीर विशाल भयो, आँखा अग्नि जस्ता बल्छन्, पुच्छर आकाश छुने भयो, हातहरूले पर्वत समात्न सक्थे। उनी महेन्द्र पर्वतबाट उफ्रिए, आकाशमा उड्न थाले। समुद्रले उनलाई देखेर कमायो। समुद्रको बीचमा सुरसा नामकी नागमाताले मुख फैलाएर हनुमानलाई निल्न खोजिन्। हनुमानले आफूलाई अझ ठूलो बनाए। सुरसाले पनि मुख ठूलो बनाइन्। हनुमानले चतुराई गरे, सानो भएर उनको मुखबाट निस्किए र भने, म तिमीलाई नमस्कार गर्छु, तर मेरो काम रामको हो। सुरसा खुशी भइन् र आशीर्वाद दिइन्। त्यसपछि सिंहिका नामकी छाया खाने राक्षसीले हनुमानको छाया समातिन्। हनुमानले छाया काटेर उनलाई मारिदिए। समुद्रले पनि मैनाक पर्वतलाई उठाएर हनुमानलाई आराम दिन खोज्यो। हनुमानले भने, आरामपछि रामको काम कसरी हुन्छ? उनी अगाडि बढे। अन्ततः हनुमान लंकाको किनारमा पुगे। लंकाको वैभव देखेर अचम्म माने। सुनका महलहरू, रत्नजडित द्वारहरू, सुगन्धित बगैँचा, तर उनको मनमा केवल सीता थिइन्। लंकाको प्रवेशद्वारमा लंकणी राक्षसीले रोक्न खोजिन्। हनुमानले उनलाई मुक्का हानेर हराए। उनी सानो रूप धारण गरेर लंका शहरमा प्रवेश गरे। रातको अँध्यारोमा उनी महल महल घुमे। रावणको कक्ष, मन्दोदरीको कक्ष, पुष्पक विमान सबै हेरे, तर सीता फेला परेनन्। हनुमान निराश भए, तर फेरि खोजी जारी राखे। अशोक वाटिकामा पुग्दा उनले सीतालाई देखे। सीता एक्लै बसेकी थिइन्, दुखी, कमजोर, आँखामा आँसु, तर ओठमा रामको नाम। रावण आएर सीतालाई लोभ्याउन खोजे। मसँग संसार छ, रामसँग के छ? सीताले कडा जवाफ दिइन्, राम मेरा प्राण हुन्, तिम्रो संसार मेरो लागि शून्य हो। रावण क्रोधित भएर गए। राक्षसीहरूले सीतालाई धम्क्याए। त्रिजटाले स्वप्न सुनाइन्, रामको विजय र रावणको नाश। हनुमान रुखमा बसेर सीतालाई देखे। उनले सानो रूप धारण गरेर सीता समक्ष गए। उनले रामको कथा सुनाए, रामको अंगुठी देखाए। सीताले आँसु बगाउँदै विश्वास गरिन्। उनले हनुमानलाई चूडामणि दिइन् र भने, रामलाई भन, म यहाँ छु, चाँडै आउनुहोस्, मेरो धैर्यको सीमा नजिक छ। हनुमानले सीतालाई बोकेर लैजान खोजे, तर सीताले भने, रामले नै मलाई उद्धार गर्नुपर्छ, यो मेरो मर्यादा हो। हनुमानले सीताको आशीर्वाद लिए। अब हनुमानले आफ्नो काम पूरा गरिसकेपछि लंकामा हंगामा मचाउन थाले। उनले राक्षसहरूसँग लडाईँ गरे, धेरैलाई मारिदिए। रावणका सैनिकहरूले उनलाई समात्न प्रयास गरे। हनुमानले आफ्नो पुच्छरमा कपडा बाँधेर आगो लगाए। रावणले भने, यो पुच्छर जलाऊ। हनुमानको पुच्छरमा आगो बल्यो। हनुमानले त्यही आगोले लंकाको धेरै भाग जलाए। महलहरू, बगैँचाहरू, घरहरू सबै आगोको लपटमा परे। लंका जल्यो, राक्षसीहरू कराए, रावणको अहंकारमा दरार पर्यो। हनुमान फेरि समुद्र पार गरेर फर्के।
वानर सेनाले हनुमानलाई देखेर खुशीले उफ्रिए। हनुमानले रामलाई सीताको चूडामणि दिए। रामले चूडामणि देखेर आँसु बगाए। सीता जीवित छिन्। अब युद्धको तयारी सुरु भयो। यो सुन्दरकाण्डको समापन हो। हनुमानको एकल यात्रा, समुद्रको विजय, सीतासँगको भावुक भेट र लंकाको दहनसम्मको दिव्य लीला, जसले हामीलाई सिकाउँछ कि सच्चा भक्तिको अगाडि समुद्र पनि साँघुरो हुन्छ, अग्नि पनि शीतल बन्छ र रामको नामले असम्भवलाई सम्भव बनाउँछ।